धरानका मेयर हर्क साम्पाङको बारेमा रवि चुडालले आज भ्रष्टाचार गरेको आरोप लगाएका छन्। हेर्नुहोस् है साथीहरू, रवि चुडालले हर्क साम्पाङले श्रमदान अभियानको नाममा पैसा उठाएर हिनामिना गर्यो भन्ने किसिमको कुरा गरेका छन्। त्यस पछाडि हर्क साम्पाङ रिसले फायर भएका छन्। हेर्नुहोस् है साथीहरू, र उनले हर्क साम्पाङले लाइभमा आएर रवि चुडालको विषयमा बोलेका छन् साथीहरू। र आज रवि चुडालले के के भनेका छन् हर्क साम्पाङलाई र हर्क साम्पाङले आज त्यसको जवाब कसरी दिएका छन्, लाइभमा आएर कसरी दिएका छन् उत्तर र के के भनेका छन् भन्ने कुरा आजको भिडियोमा म तपाईलाई सम्पूर्ण डिटेल्स सुनाउनेछु साथीहरू। यतिखेर तपाईले देख्न सक्नुहुन्छ राजनीतिक माहौल तातिरहेको छ। फागुन 21 गते चुनाव हुने भन्ने कुराहरू सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भाइरल भइरहेको छ र यतिखेर कुन पार्टीले कति सिट ल्याउने हो, को कसरी अगाडि जाने हो, सरकारमा को जाने, को प्रधानमन्त्री बन्ने, भागबण्डादेखि लिएर विभिन्न किसिमको गठबन्धनहरू भइराखेको कुरा सामाजिक सञ्जालमा आइरहेको छ। यतिखेर हर्क साम्पाङको संस्कृति पार्टीको सङ्गठन विस्तारको काम पनि तीव्र गतिमा भइरहेको छ। नेपालको अहिलेको परिस्थितिमा राजनीति हेर्ने हो भने तीन ध्रुव भएर देखिएको छ। हेर्नुहोस् है साथीहरू, पुराना राजनीतिक दलहरू आफ्नो साख कसरी बचाउने, आफू कसरी फेरि सत्तामा आउने, सरकारमा कसरी आउने र पहिलेको स्थानमा कसरी आउने भन्ने सन्दर्भमा छलफल र गठबन्धन भइरहेको छ। 15-16वटा पार्टी मिलेर अगाडि बढ्ने भन्ने कुराहरू आइरहेको छ। एमाले काङ्ग्रेस पनि मिल्ने अरे भन्ने हो हल्ला सामाजिक सञ्जालमा भइरहेको छ। ए पुराना राजनीतिक दल जति सबैजना मिल्ने पो अरे त भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। र यता फेरि राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीको गठबन्धनले पनि निकै ठुलो प्रभाव जनाइरहेको छ, निकै ठुलो चर्चा परिचर्चा कमाइरहेको छ। र यता फेरि अर्को हर्क साम्पाङको संस्कृति पार्टीको पनि चर्चा परिचर्चा उत्तिकै भइरहेको छ। र यतिखेर म सरसर्ती हेर्ने हो भने पुरानो पार्टीको गठबन्धन एकातिर र नयाँ पार्टीको गठबन्धन अर्कोतिर र मेयर हर्क साम्पाङको संस्कृति पार्टी एकातिर देखिएको छ। हेर्नुहोस् त, तीन ध्रुवमा बाँडिएको छ। यो अहिलेको राजनीतिक अवस्था यस्तो रहेको छ। र अब भोलि कसले बाजी मार्ने भन्ने सन्दर्भमा यसो हेर्दाखेरि जनता भने अन्यलमै देखिन्छन्। हेर्नुहोस् है, पुरानो राजनीतिक दलको कार्यक्रममा हेर्ने हो भने पनि उत्तिकै लाखौँ जनताहरू जनलहर देखिएकै छ। ओहो, पुरानो पार्टीले नै पो जित्छ कि क्या हो फेरि भन्ने किसिमको भान दिलाइ नै रहेको छ। फेरि यता राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीको कार्यक्रममा हेर्ने हो भने पनि सामाजिक सञ्जालमा भाइरल भएको व्यक्तिहरू सबै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिरहेका छन्। यसो हेर्दाखेरि उनीहरूले गरेको कार्यक्रममा पनि हजारौँ मान्छेहरू उपस्थिति देख्दै गर्दाखेरि ओहो ल अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने भयो, बहुमत ल्याउने भयो भन्ने किसिमको जनलहर हेर्दाखेरि त्यस्तो लागिरहेको छ। र हर्क साम्पाङको त्यो कार्यक्रममा जनलहर देख्दाखेरि फेरि यसो हेरो, संस्कृति पार्टीले पो देश त कब्जा गरिसकेछ, जनताको मन त हर्क साम्पाङको पार्टीले पो जितिरहेको रहेछ भन्ने भान हुन्छ। हेर्नुहोस् है साथीहरू, त्यसो हुनाले गर्दाखेरि साँच्चीकै जनताले कसलाई विश्वास गरिरहेका छन्, साँच्चीकै जनताले कुन पार्टीलाई मन पराएका छन् र नेतृत्व छान्ने सन्दर्भमा कसले जनताले लोकप्रिय मानिरहेका छन्, कसलाई मानिरहेका छन् भन्ने बडो अन्यलताको विषय रहेको छ। हेर्नुहोस् है, अब जनता पनि यहाँनिर जता मल्खु उतै ढल्कु टाइपको देखिन्छ। हर्क साम्पाङको कार्यक्रममा हेरो त्यत्तिकै जनलहर देखिन्छ, यत्तिकै फेरि स्वतन्त्र पार्टीको कार्यक्रम हेरो उत्तिकै जनलहर देखिन्छ, पुरानो राजनीतिक दलको कार्यक्रम हेरो उत्तिकै जनलहर देखिन्छ। भनिसके पछाडि वास्तवमा जनताले कसलाई चाहिँ रोज्ने हुन् त, यो भने हेर्न बाँकी छ साथीहरू। खैर, यतिखेर नेपालको राजनीतिक वृत्त ततिरहेको छ र भेनेजुएला काण्डले पनि धेरै चाहिँ अहिले नेपालमा चाहिँ त्यो ततिरहेको छ माहौल। त्यसो हुनाले गर्दाखेरि पनि यतिखेरको सन्दर्भमा जनताहरूले हेरिरहेका छन् कि अब चुनावमा कसलाई भोट दिने, कसलाई सत्तामा पुर्याउने, सरकारमा कसलाई पुर्याउने, कसलाई फाल्ने भन्ने कुरा सम्पूर्ण जनताको हातमा छ। जति नै सामाजिक सञ्जालमा मिडिया ट्रायल गरे पनि, जति चाहिँ सुकै चाहिँ हाम्रो पार्टीले बहुमत ल्याउँछ भने तापनि, जतिसुकै भाइरल व्यक्तिहरू गएर बोले तापनि जनताको मत सबैभन्दा ठुलो कुरा छ। तसर्थ भोलिको दिनमा कसले बाजी मार्ने हो त्यो कुरा हेर्न बाँकी छ। तर सञ्जालमा भने यतिखेर सबैकै चर्चा परिचर्चा छ कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा त्यतिकै छ, हर्क साम्पाङको चर्चा त्यत्तिकै छ र पुरानो राजनीतिक दलहरू भने कसरी मिलेर अगाडि जान सकिन्छ, हाम्रो साख कसरी फर्काउन सकिन्छ भन्ने सन्दर्भमै निकै ठुलो छलफल भएको छ भन्ने सन्दर्भको कुराहरू आइरहेको छ। त्यसो हुनाले साथीहरू, आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। यतिखेर चाहिँ कसले कसलाई फसाउने भनेर तिगडम भइरहेको छ, षड्यन्त्र भइरहेको छ। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले भेट्यो भने हर्क साम्पाङलाई कसरी खुइल्याउने, हर्क साम्पाङका समर्थकहरूले भेट्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी खुइल्याउने, यो किसिमको चाहिँ नै जुवारी सामाजिक सञ्जालमा देखिन्छ। हेर्नुहोस् है साथीहरू, कट्टर हर्क साम्पाङलाई चाहिँ सपोर्ट गर्ने भनिएका भिआर दुलालहरू पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी ठिक रहेछ, बालेन शाह ठिक छ भन्दै फेरि चाहिँ हर्क साम्पाङको खेदो खनिरहेको पनि हामी देखिरहेका छौँ साथीहरू। हेर्नुहोस् त साथीहरू, के हो यो? अवसर लिनको लागि मात्रै, चर्चामा आउनको लागि मात्रै हर्क साम्पाङलाई सपोर्ट गरेका हुन् त? हर्क साम्पाङको नाम लिएर सामाजिक सञ्जालमा छाउने अनि पछि लिएर फेरि उनको साथ छोडिदिने, यो के पारा हो भनेर फेरि समर्थकहरूले गालीको वर्षा पनि गरिरहेका छन्। हुन पनि मान्छे जातै स्वार्थी जात भन्छ साथीहरू संसारमा। त्यसो हुनाले गर्दाखेरि क्षणिक फाइदा लिनको लागि अथवा चाहिँ कसरी बलेको आगो ताप्ने यो आइडिया भने नेपालीहरूसँग प्रशस्तै मात्रामा सिक्न सकिने अवस्था पनि छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई जय जयकार गर्ने र सेन्टिमेन्ट बटुल्ने, त्यस पछाडि अहिले जो फेरि भाइरल भयो, जो चर्चामा भयो उसैको पछि लागेर सेन्टिमेन्ट जित्ने र उसको हाई हाई कमाउने, यो पारा गतिलो भएन भन्ने किसिमको कमेन्टहरू पनि आइरहेको हामी देख्छौँ। र आज भने यो सन्दर्भको कुराहरू मैले गरेँ र आज भने मेयर हर्क साम्पाङले रवि चुडालको विषयमा लाइभमा बोल्नु भएको छ, त्यो कुरा आज म राख्छु, अन्तिममा भनेको छु भिडियोको अन्तिममा। र अहिलेको सन्दर्भमा धेरै कुराहरू चलिरहेको छ गाउँ गाउँमा। हेर्नुहोस् त, पार्टीको चर्चा परिचर्चा भएको छ र अहिले को नेता छान्ने भन्ने सन्दर्भमा जनताहरू एक किसिमले सल्लाह गरिरहेका छन्। सामाजिक सञ्जालमा त्यत्तिकै ततिरहेको छ। अब सामाजिक सञ्जालले गर्दा पनि केही न केही कुराहरू फरक पार्छ साथीहरू। सामाजिक सञ्जालमा लेखिएको कुरा, बोलिएको कुराले पनि सोझा सिधा जनतालाई फरक पार्न सक्छ। ताकि रवि चुडालले हर्क साम्पाङलाई चाहिँ श्रमदान अभियानमा श्रमदानमा पैसा उठाएर हिनामिना गरेको, भ्रष्टाचार गरेको जस्ता कुराहरू गरिएको भनेर हर्क साम्पाङले भनिरहेका छन्। यो कुराले पनि एउटा मासमा पक्कै पनि फरक पार्छ कि सत्य तथ्य के हो भनेर बुझ्न नसक्ने जनतालाई त जसले जे भनिदिँदा पनि, भाइरल व्यक्तिले बोलिदिँदा पनि ओहो यो पो सत्य रहेछ भन्न लाग्न सक्छ। त्यसो हुनाले हर्क साम्पाङले आफू के हो भन्ने विषयमा र उनलाई चुनौती दिइरहेका छन् कि यो प्रमाणित गरेर देखाऊ भन्ने हिसाबमा बोलिरहेको हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। हर्क साम्पाङले सुशासनको कुरा गरेका छन्, एकै पैसा पनि भ्रष्टाचार नगर्ने कुरा गरेका छन् र भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्छु भनेर भनेका छन्। र अब फेरि उल्टै हर्क साम्पाङलाई भ्रष्टाचार गर्यो, पैसा हिनामिना गर्यो भन्ने आरोप लाग्दै गर्दाखेरि हर्क साम्पाङले त्यत्तिकै छोड्ने कुरा आउँदैन। तसर्थ रवि चुडालको विषयमा हर्क साम्पाङले बोलि नै सकेका छन् साथीहरू। हेर्नुहोस् है, हाम्रो नेपाल अहिले यसो हेर्ने हो भने भ्रष्टाचारको सूचीमा निकै अग्रपङ्क्तिमा देखिन्छ। पटक पटक राज्य सत्ता चलाएका व्यक्तिहरूको काण्डहरू आइरहेको हुन्छ, अरबौं भ्रष्टाचारको कुराहरू आइरहेको हुन्छ। क्षेत्रीय विमानस्थल पोखरामा कति अर्ब भ्रष्टाचार भयो भन्ने कुराहरू आयो। यस्तै गरेर ओम्नी काण्डदेखि लिएर गिरिबन्धु काण्डदेखि लिएर धेरै यस्ता काण्डहरू छन् नेपालमा। हेर्नुहोस् त, भुटानी शरणार्थी काण्ड छ हाम्रो नेपालमा, हेर्नुहोस् साथीहरू। र चाहिँ दैनिक 50 लाख लिएको गृह मन्त्रीले भन्ने खालको कुराहरू पनि आइरहेको छ। हेर्नुहोस् त, विभिन्न कालखण्डमा भ्रष्टाचारको केस हाम्रो नेपालमा जोडिएकै छ र विभिन्न नेताहरू कर्मचारीहरूलाई भ्रष्टाचारको आरोप लागेकै छ। तर के छ भन्दाखेरि भ्रष्टाचारको आरोप लाग्यो, सत्य तथ्य पुष्टि भएको छैन, कारबाहीमा को भयो को भएन केही अत्तो पत्तो थाहा छैन। समाचारमा अरबौंको भ्रष्टाचारको केसहरू आउँछ, समाचारहरू आउँछ, अरबौं घोटाला भएको कुराहरू आउँछ, तर त्यसको छानबिन भयो कि भएन, होइन, कारबाहीमा को परे, परेको परेनन् भन्ने विषयमा केही अत्तो पत्तो छैन साथीहरू। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यति किलो यति क्विन्टल सुनहरू भेटियो भन्छ, त्यो सुन कसको, कहाँ, कसले कसरी गर्यो र त्यो जफत गरेको सुनहरू कहाँ कुन अवस्थामा छ, कसले खायो, केही अत्तो पत्तो थाहा छैन साथीहरू। हाम्रो समाचारमा के आउँछ भन्दाखेरि यति क्विन्टल सुन भेटियो भन्ने कुराहरू आउँछ, यति भ्रष्टाचार भयो भन्ने कुराहरू आउँछ, तर त्यसको निर्कोल अथवा निष्कर्ष के भयो भन्ने सन्दर्भमा कुनै पनि न्युज आएको हामी देख्दैनौँ। यसो फाटाफुट्टा सानातिना कर्मचारीलाई पक्रियो अरे, जागिरबाट निलम्बन गर्यो अरे, यति धरौटीमा छुट्यो अरे भन्ने यस्ता किसिमका कुराहरू मात्रै समाचारमा हामी सुन्न सकिन्छ। त्यसो हुनाले गर्दाखेरि यो माहौल तताउने मात्रै हो कि यसको चाहिँ समाधान पनि खोज्ने हो र यसलाई चाहिँ निष्कर्षमा पुर्याउने हो, यसको के हो त उपाय समाधानको, त्यतातिर पनि सबैले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ साथीहरू। हेर्नुहोस् है, त्यसो हुनाले गर्दाखेरि समाचार कसैले बनाउँदैछ भने त्यसलाई उक्काउनु मात्रै होइन, त्यसको फलोअप गरेर अन्तिमसम्म के भयो भन्ने सन्दर्भको कुराहरू पनि आउन जरुरी छ साथीहरू। हेर्नुहोस् है, अब अहिले पछिल्लो समयमा निर्वाचन हुने कुरालाई लिएर हेर्नुहोस् त विभिन्न चाहिँ तिगडम चलिरहेको छ, विभिन्न आरोप प्रत्यारोप भइरहेको छ। हेर्नुहोस् त साथीहरू, रवि लामिछानेको त्यत्तिकै कुराहरू आइरहेको छ, बालेन शाहको कुराहरू त्यत्तिकै आइरहेको छ, अहिले हेर्नुहोस् त कुलमान घिसिङको कुराहरू त्यत्तिकै आइरहेको छ। अन्ततगत गएर हर्क साम्पाङलाई पनि रवि चुडालले भ्रष्टाचार गर्यो भन्ने किसिमका कुराहरू गरिरहेका छन्। यस्तो किसिमको आरोप प्रत्यारोप गर्दै गर्दाखेरि नेपालको राजनीतिक संस्कार कस्तो हुँदैछ, अथवा चाहिँ अहिले भाइरल भएकै आधारमा चाहिँ साथ सपोर्ट गर्ने र चाहिँ भोलि साथ सपोर्ट छोडिदिने अनि त्यस पछाडि आफ्नो फाइदाको लागि दुनो सोझ्याउनेहरूको पनि यतिखेर कमी छैन साथीहरू। हेर्नुहोस् है, यतिखेर हर्क साम्पाङलाई को बारेमा नराम्रो बोलिदिँदा पो भाइरल भइन्छ कि, अथवा हर्क साम्पाङको एकछिन गुणगान गाइदिँदा पो भाइरल भइन्छ कि, अथवा चाहिँ रवि लामिछानेलाई एकछिन यसो हजुर हजुर गरिदिँदा पो चाहिँ भाइरल भइन्छ कि, यी यस्ता दाउ छोपेर हिँड्नेहरू पनि छन् साथीहरू। सही सत्य विचार छ भने त्यसलाई सपोर्ट गर्ने र त्यसलाई अन्तिमसम्म सपोर्ट गर्ने, गलत गर्दैछ भने यो कुराहरू गलत छ र सत्य कुरा यो हो, सत्य कुरालाई सपोर्ट गर्नुपर्छ भनेर लाग्नेहरूको पनि सङ्ख्या हुनुपर्छ कि फाइदा उठाउनकै लागि मात्रै सपोर्ट गर्ने जस्तो देखिएको अवस्था छ। हेर्नुहोस् है। र फेरि के छ भन्दाखेरि नेपालमा के छ भन्दाखेरि जनताको के विचार छ थाहा छैन, जनता समक्ष पुगेको पनि छैन, जनताले के चाहिरहेका छन् त्यो पनि थाहा छैन। तर के छ भन्दाखेरि मिडिया ट्रायल गर्ने, हेर्नुहोस् त बालेन शाहलाई अहिले प्रधानमन्त्री बनाउने, हेर्नुहोस् त हाम्रो प्रधानमन्त्री बालेन शाह भनेर प्रचार प्रसार गरेको छ है। रवि लामिछाने यस्तो उस्तो भनेका छन्, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने भनेका छन्। हेर्नुहोस् त यो किसिमको आरोप प्रत्यारोप भलाइरहेका छन् र मिडिया ट्रायल गरिरहेका छन्। कस्तो चाहिँ जनताले विचार गर्छ? फेसबुकमा लेखेको भरमा, फेसबुकमा दिएको लाइक कमेन्ट्सको भरमा नेपाली जनताले भोट देलान् त साथीहरू? के लाग्छ तपाईँहरूलाई? हेर्नुहोस् त साथीहरू। र अब यहाँ अहिले के छ भन्दाखेरि सामाजिक सञ्जाललाई प्रचार प्रसारको माध्यम बनाउनु ठिक छ, सही सत्य ढङ्गबाट ठिक छ, तर के छ भन्दाखेरि यहाँ चाहिँ त्यो यसो फलोवर्स देखाएर पनि मान्छेहरूलाई चाहिँ ढाँट्ने छल्ने कामहरू पनि भइराखेको देखिन्छ है। त्यसो हुनाले गर्दाखेरि यो विषयमा नेपाली जनता सचेत रहनुपर्छ, नेपाली युवा सचेत रहनुपर्छ, सबैले राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ र खराब काम गर्दैछ भने खबरदारी गर्न सक्नुपर्छ। हामीले राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्न नसकेको कारण र खराब काम गर्ने मान्छेलाई चाहिँ हामीले खबरदारी गर्न नसकेको कारण आज हाम्रो देश यो अवस्थामा आइपुगेको छ। हेर्नुहोस् है, आफूले सपोर्ट गरेको, आफूले साथ दिएको, आफूले समर्थन गरेको नेता अथवा पार्टीले चाहिँ जे गरे पनि ओके छ, ठिक छ भन्दै हिँड्ने, अनि अर्को पार्टीले त्यही काम गर्दा गलत छ भनेर खैरो खन्ने, अनि यो परिपाटीले नेपालको राजनीति कहाँ जान्छ र युवाको भविष्य कहाँ जान्छ साथीहरू? यदि आफ्नो नेताले ठिक गर्दैछ ओके छ भने काँधै हाले पनि केही फरक परेन, सही छ, सही छ, राष्ट्रहितको लागि जनहितको लागि ठिक छ भने ओके छ, त्यसलाई काँधै हाले पनि भएन। तर खराब काम गर्दैछ भने त्यसलाई चाहिँ नेपाली युवाहरूले अथवा सचेत युवाहरूले खबरदारी गरेको भएदेखि आजको परिस्थिति सिर्जना हुँदैन थियो। जसले जे गरे पनि ओके भन्दिनाले नै आजको यो परिस्थिति भएको छ। हेर्नुहोस् है, प्रतिपक्षमा बस्दाखेरि त्यसको खैरो खन्ने कसरी हुन्छ, टोपी फुकालेर गाली गर्ने, अनि त्यस पछाडि भोलि सत्तामा जानको लागि, सरकारमा जानको लागि फेरि न सिद्धान्त मिल्छ, न विचार मिल्छ, न के मिल्छ, गएर झ्याप्पै हात मिलाउने र भागभन्डामा बस्ने प्रवृत्तिले गर्दाखेरि आजको दिन सिर्जना भएको। हेर्नुहोस् है, आजको दिन त्यतिकै आएको हो त साथीहरू? नेपालको राजनीतिक इतिहास हेर्नुहोस् त साथीहरू, संसदको रोस्टमबाटै एउटा पार्टीले अर्को पार्टीलाई आमा चकारी गाली गरेको छ, तथा नाम गाली गरेको छ, फेरि अर्को पार्टीले अर्को नेतालाई तथा नाम गाली गरेको छ र फेरि आफू त्यहाँ पुग्दा चाहिँ भने केही माखो मारेको अवस्था भने छैन। त्यसो हुनाले गर्दाखेरि यो प्रवृत्ति जबसम्म नयाँ न पुरानोबाट सुध्रिन हुन्छ तब मात्र देश बन्छ। यदि नयाँको पनि परिपाटी यही हो, प्रवृत्ति यही हो भने पात्र फेरिएर हुनेवाला केही पनि छैन। पात्र फेरिनु ठुलो कुरा होइन, प्रवृत्ति फेरिनु ठुलो कुरा छ। तसर्थ नयाँहरूले जति पनि कुराहरू गरिरहेका छन् केही हुन्छ कि भनेर नेपाली जनताले आशा भरोसा गरिरहेका छन् र पुरानोहरू अब हामी सच्चिएर आउँछौँ भन्ने कुराहरू गरिरहेका छन्। त्यसो हुनाले गर्दा बा फेरि जनताले होइन पुरानोलाई नै दिन पनि सक्छन् साथीहरू, अब एकचोटि सुध्रेर केही न केही गर्ला भन्ने हिसाबले पनि दिन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण सर्वाधिकार जनतामा छ। भोलिको दिनमा जनताले बहुमत दिएको खण्डमा चाहे हर्क साम्पाङको संस्कृति पार्टीले नै सरकार गठन गर्न पनि सक्छ, भोलि चाहिँ बालेन शाह अथवा कुलमान घिसिङ अनि त्यस पछाडि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्न पनि सक्छ। फेरि जनताले पुरानोलाई नै विश्वास गरेर फेरि एकपटक दियो भने पुरानै राजनीतिक दलले सरकार गठन पनि गर्न सक्छ। जे पनि सम्भावना छ यहाँनिर। तसर्थ के हो वास्तविक कुरा नेपाली जनताले बुझेर मनन गरेर मात्रै चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, मतदान गर्नुपर्ने हुन्छ। पुरानो राजनीतिक दलमा पनि कति राम्रा मान्छेहरू छन्, कति खराब मान्छेहरू होलान् र नयाँ राजनीतिक दलमा पनि कति राम्रा छन्, कति खराब होलान्, त्यो पनि हुन सक्छ। नयाँ भन्ने बित्तिकै सबै राम्रा हुन् भन्ने पनि होइन साथीहरू। त्यसो हुँदाखेरि चाहिँ यहाँ नयाँमा अहिले यसो हेर्दाखेरि चाहिँ फाइदाको लागि र स्वार्थको लागि सपोर्ट गर्नेहरूको कमी छैन है साथीहरू, त्यो चाहिँ स्पष्ट देखिन्छ। हामी सोझा सिधा नागरिकले पनि सामाजिक सञ्जाल मार्फत हेर्न सकिन्छ कि त्यही मान्छेले घुँडा टेकेर ढोगिरहेको छ, त्यही मान्छेले स्वाभिमान आफ्नो शिर झुकाइरहेको छ, त्यो मान्छेलाई आजको दिनमा फेरि भोलिको दिनमा त्यही मान्छेलाई तथा नाम गाली गर्दै हिँडेको छ। यो प्रवृत्तिले गतिलो ठाउँमा पुर्याउँदैन भन्ने चाहिँ आग्रह गर्दछु र त्यो कुराहरू हो सत्य, सही सत्य कुरा के हो त्यसलाई विचार गरेर सपोर्ट गर्नुपर्छ सबैले भन्ने आग्रह अनुरोध गर्दछु। र आज रवि चुडालको विषयमा मेयर हर्क साम्पाङले लाइभमा आएर केही कुराहरू बोल्नु भएको छ र उहाँले के के भन्नुभएको छ, रवि लामिछानेले अथवा रवि चुडालले हर्क साम्पाङलाई कस्तो किसिमको आरोप लगाएका छन् र हर्क साम्पाङले के भनिरहेका छन् जवाफीमा, त्यो हामी हेर्नतर्फ लाग्छौँ। र तपाईँ आफ्नो विचार त्यो लाइभ हेरिसकेपछि कमेन्ट लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै लागौँ हर्क साम्पाङको लाइभ भिडियोतर्फ।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मलाई राम्रोसँग थाहा छ, झ्यास गनेर गन्तव्यमा पुगिँदैन। तथापि एकजना झ्यासले अलिक धेरै नै बोलेको मैले देखेँ। के भन्छ अरे, नाम चाहिँ तपाईँको रवि चुडाल भन्ने छ। अनुहार हेर्दाखेरि चाहिँ ठ्याक्कै खोरमा पालेको कालो बुङ्गुर जस्तो देखिन्छ। त्यो मान्छेले युवा वन नेपाल भन्ने हाम्रो किशोर श्रेष्ठज्यूको पोडकास्टमा गएर चाहिँ दुई चारवटा कुराहरू राखेको रहेछ। के भने रहेछ त्यसले भन्दाखेरि, हर्क साम्पाङले भ्रष्टाचार गर्यो श्रमदानको नाममा भने रहेछ है। त्यसलाई मेरो होइन चाहिने चुनौती छ, प्रमाणित गरेर देखाउन होइन। हर्क साम्पाङले कहाँ, कतिखेर, कसरी, कति, कुन मितिमा कति हो होइन गरेको हो त्यस्तो चाहिँ नि अनियमितता भन्ने कुरा प्रमाणित गरेर ल्याऊ होइन। तिमीले केही गर्नु पर्दैन, म आफै के गर्नुपर्ने हो आफूले आफैले गर्नु तयार छु। र यो मान्छे चाहिँ पहिला धरान आउँदाखेरि आरा धरानमा हामी श्रमदान गरेर आइराख्दाखेरि साक्षात् शिवजी भगवानको दर्शन भयो, हर्क साम्पाङ दाजु, हर्क साम्पाङ दाजु भनेर दुई चारजना युट्युब चलाउने साथीहरूलाई पनि लिएर चाहिँ भ्युज बटल्नलाई होइन मेरो खुट्टामै ढोक्न खोजिरहेको अवस्था थियो। अब ढाँट्ने मान्छे त होइन, होइन, तपाईँहरूलाई थाहा छँदैछ। अहिले आएर चाहिँ यो मान्छे खोइ कता हो, एमालेमा छिर्यो या कता छिर्यो होइन। काठमाडौँमा जाँदाखेरि पनि आइरहन्थ्यो त्यो म बसेको ठाउँमा आएर चाहिँ, दाजु गाह्रो छ, अप्ठ्यारो छ, यस्तो खेल छ है भनेर भन्थ्यो। यो मान्छेले अनेक परीको भनेको कारणले गर्दाखेरि झ्यासको मुख त लाग्नु पर्ने थिएन मलाई, तथापि मैले यसलाई के भनेको छु भने प्रमाणित गरेर ल्याउनु होइन। हर्क साम्पाङले कहाँनिर होइन, कुन शीर्षकमा कति होइन, कसरी चाहिँ अनियमितता गरेको हो भन्ने कुरा चाहिँ त्यो प्रमाणित गरेर ल्याउनु होला। अनि यो मान्छेले के पनि भनेको छ भन्दाखेरि त्यहाँ यो अनावश्यक अफवाह होइन फैलाउनका लागि चाहिँ यसले नबोल्ने कुराहरू पनि बोलेको छ है। के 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 कुराहरू गरेको छ, त्यो कुराहरूलाई पनि तपाईँको चाहिँ नि प्रमाणित गरेर ल्याउनु, म त्यो भन्न चाहन्छु। र स्वदेशी शक्तिलाई तपाईँको चाहिँ नि कतै हराउन सकिन्छ कि भनेर चाहिँ अब विरोधी शक्तिले, विरोधी मान्छेहरूले चाहिँ नि उसलाई प्रयोग गरेको छ। यो चिज हो। र यो मान्छे भनेको चाहिँ मैले जहाँसम्म बुझ्दाखेरि बिकाउ मान्छे हो होइन। यसलाई धेरै रहेछन् यहाँ नेपालमा त, पुरै नेपालमा मात्रै होइन विदेशतिर पनि अहिले त रहेछन् होइन, विदेशमा बसेर पनि गर्छन्। उनीहरूलाई चाहिँ अलिकति पैसा दियो भने, जस्तै 5000 दियो भने उसले एक महिना जति बिजो विरोध गर्ने कोही होइन, कोही चाहिँ अलिकति त्यो दाम अनुसार रहेछ, उनीहरूको स्केल रहेछ। उसलाई पनि कसैले चाहिँ नि गोजी गरम गरिदिएको होला, हर्क साम्पाङको विरोध गरे भनेर भनेको होला, त्यसले गर्दाखेरि विरोध गर्दै गरेको हो है। यस्तो झ्यासले हामीलाई फरक पार्दैन। तथापि यसले भन्न खोजेको कुरा के थियो भने हर्क साम्पाङले अनियमितता गर्यो श्रमदानको नाममा भन्ने कुरा छ। दुनियाँ मान्छेलाई म काम गर्न लगाउँछु होइन, र मान्छेलाई प्रेरित गर्छु सहयोग गर्नुहोस् देशको लागि भनेर, खाने पानी पार्क निर्माण लगायत यावत कुराहरू होइन को लागि चाहिँ नि हामीले तपाईँको चाहिँ नि यहाँसम्म कि हामीले बाटोहरू बनाउँदा ड्रेनहरू बनाउँदाखेरिसम्म पनि ठुलो श्रमदानको जनसहभागिता हुन्छ। त्यसरी काम गरिराखेको हो। अब कसरी चाहिँ नि अल्मलाउन सकिन्छ भनेर चाहिँ मान्छेले यो भनेको रहेछ। सो कारणले यो मान्छेलाई मेरो चुनौती छ है, पुष्टि गरेर ल्याउनु है, नत्र त्यतिकै त्यो नभन्नु। र जहाँसम्म मैले भनेको कुराहरू छ नि, ती कुराहरूको त प्रमाण छ है, मैले भनेको कुराको प्रमाण छ। कसैले पनि मैले भनेको कुरालाई काट्न सकेको छैन अहिलेसम्म। जे जति मैले भनेको छु ती कुराहरू सप्रमाण भएका कुराहरू हुन्। यो कुरो चाहिँ राम्रोसँग बुझ्नुहोला। त्यो हो साथी हो। शिवजी भगवान, साक्षात् शिवजी भगवानलाई भेट भयो, शिवजी भगवानलाई भनेर खुट्टा ढोग्न आएको बिर्स्यो जस्तो लाग्यो साथीले। है, म शिवजी भगवान त केही पनि होइन, तर त्यसो भन्दै चाहिँ आएको हो होइन। हुन त यस्तो मान्छेहरूको आत्मा हुँदैन होइन, मन पनि हुँदैन। यो मान्छेहरू कस्तो भने ठ्याक्कै मैले ऊ भने नि, जसले चारो खुवायो त्यतैतिर होइन ऊ गर्दै जाने हो। यो मान्छेको तपाईँको चाहिँ नि कसैले चारो फालिदिएको होला, त्यसको चारो कुरा गर्छ। केपी ओलीको पनि बेसरी विरोध गर्थ्यो त्यतिखेर यो मान्छेले, मैले जहाँसम्म बुझ्दा। पछि गएर तपाईँको चाहिँ नि उसले सबैको विरोध गर्छ, तर को कसले कतिखेर के चारो खुवाएको हुँदो रहेछ, त्यो चारोले थामिन्जेलसम्म चाहिँ विरोध गर्दो रहेछ। अनि भोक लागेपछि फेरि चुप लागेर बस्छ, अनि जसले फेरि चारो खुवाइदियो अनि जसको विरुद्धमा बोल भन्यो त्यतैतिर फेरि बोल्ने रहेछ। पुष्टि गरेर ल्याउनु है भाइ,